समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारी ऐन 2074 बचतकर्ताको माग दाबी र प्राथमिकताका आधारमा रकम फिर्ता गरिरहेको छ। यसअघि साना बचतकर्तालाई रकम फिर्ता गरेको समितिले दोस्रो चरणमा 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई वितरण गर्न सुरु गरेको छ। 70 वर्ष उमेर पूरा गरेका ज्येष्ठ नागरिक, स्वीकृत प्राप्त चिकित्सकबाट प्रमाणित प्राणघातक रोगबाट पीडित बचतकर्ता, एकल महिला, पूर्ण अपाङ्गता भएका व्यक्ति तथा 5 लाख रुपियाँ भन्दा बढी बचत भएका बचतकर्तालाई प्राथमिकतामा राखिएको छ। यस्ता बचतकर्तालाई पटक पटक अधिकतम 50% सम्म तर 50,000 रुपियाँ ननाग्ने गरी बचत रकम उपलब्ध गराउने व्यवस्था गरिएको समितिले जनाएको छ। वैशाख, जेठ र असार महिनामा निवेदन दिएका योग्य बचतकर्तालाई यो रकम वितरण गरिएको हो।
ठ्याक्कै सङ्ख्या वृद्ध वृद्धाहरू कति, एकल महिला कति भन्ने हाम्रो छुट्टै डाटा छैन, तर त्यो क्राइटेरियाभित्र पर्नेहरूले निवेदन दिनुहुन्छ। 3 महिनासम्म हामी निवेदन सङ्कलन गर्छौँ। वैशाख, जेठ, असारमा भएको सङ्कलित निवेदनलाई श्रावणको पहिलो हप्तामा निर्णय गरेर अहिले वितरणको काम सुरु भएको छ। अब फेरि त्यस्तैले साउनमा, भदौमा, असोजमा निवेदन दिनुहुन्छ, कार्तिकमा फेरि निर्णय गर्छौँ। त्रैमासिक हिसाबमा त्यस्तो मान्छेहरूलाई औषधि उपचारमा अलिकति अग्राधिकार होस्, सहयोग होस् भन्ने एउटा कानुनले पनि व्यवस्था गरेको छ, दोस्रो मानवीय हिसाबले पनि व्यवस्थापन गर्न खोजिएको।
यसपटक कान्तिपुरका 37 जना, गौतमश्री बहुद्देश्य सहकारी संस्थाका 4 जना, कृषि विकास बहुद्देश्य सहकारी संस्थाका 3 जना, आइडियल यमुना बहुद्देश्य सहकारी संस्थाका 2 जना तथा पशुपति सहकारी संस्थाका 2 जना सहित हाल जम्मा गरी 48 जना बचतकर्तालाई 25,000 रुपियाँका दरले रकम फिर्ता गरिएको छ। अन्य प्राथमिकता समूहका बचतकर्तालाई भने तोकिएको मापदण्ड अनुसार रकम उपलब्ध गराइएको समितिले जनाएको छ। समितिका अनुसार बचतकर्ताबाट प्राप्त निवेदन तथा माग दावीका आधारमा निर्धारण गरिएको प्राथमिकता बमोजिम बचत फिर्ता गर्ने कार्य आगामी दिनमा पनि नियमित रूपमा जारी रहनेछ। समस्याग्रस्त सहकारीका बचतकर्ताले आफ्नो रकम क्रमिक रूपमा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले प्रक्रिया अघि बढाइएको समितिको भनाइ छ।
वैशाख, जेठ, असारमा दिएका निवेदनको आधारमा निर्णय भएर रकम गइसक्यो। अहिलेसम्म 51 जनाको 12,75,000 रुपियाँ गइसक्यो। अब पर्ने निवेदनको हकमा कार्तिकमा सम्बोधन गर्छौँ। परिसकेका निवेदनको हकमा क्रमशः सम्बन्धित शाखाहरूले पठाइरहनु भएको छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बचतकर्ताको माग दाबीलाई प्राथमिकतामा राख्दै क्रमबद्ध रूपमा बचत फिर्ता गर्ने कामलाई निरन्तरता दिएको जनाएको छ। आगामी दिनमा पनि आवश्यक प्रक्रिया पूरा गरेका योग्य बचतकर्तालाई चरणबद्ध रूपमा रकम फिर्ता गरिने समितिको प्रतिबद्धता छ। प्राथमिकताका आधारमा रकम वितरण गर्ने व्यवस्था कायम राख्दै आगामी दिनमा थप बचतकर्तालाई पनि राहत उपलब्ध गराइने समितिले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।